बाढीले तातोपानी नाकाको सडक बगाएपछि नाडा अटो सोमा देखाउनको लागि कम्पनीले कार बोकेरै नेपालमा भित्राएको छ। नाडा अटो सोको मुख्य आकर्षण नै उड्ने कार भएकाले करिब 100 मिटर सडकमा मानिसले कार बोकेका हुन्, जुन सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यो कार बिक्री गर्नको लागि भने ल्याइएको होइन, प्रदर्शनमा राखेर केही दिनपछि चीन नै फिर्ता पठाइनेछ। नेपालमा डिपलका गाडी बिक्री गरिरहेको एमएडब्ल्यू ग्रुपले यो कार भित्राएको हो। भदौ 3 देखि 8 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा चल्ने अटो सोमा 18वटा चार पाङ्ग्रे गाडीका स्टल रहनेछन्। 4वटा दुई पाङ्ग्रेका छन् भने 13वटा कमर्सियल गाडीका रहेका छन्। 40वटा कम्पोनेन्टका स्टल रहनेछन्। नेपालमा यातायातको इतिहास धेरै पुरानो भने छैन। त्रिभुवन राजपथ निर्माण नहुँदासम्म काठमाडौँ उपत्यका सर्वसाधारणमा गाडीको पहुँच थिएन। काठमाडौँमा नभएको सडकमा नेपालका अन्य ठाउँमा झन हुने कुरै भएन। तराईको समथर भूभाग भएकाले सडक निर्माण सहज हुँदा मकवानपुरको भीमफेदीसम्म सामान्य सडक बनाएर गाडी ल्याएको थियो। नेपालका धेरै भूभाग घुमेर नेपालबारे लेखेका टोनी हेगनका अनुसार राणा प्रधानमन्त्री वीर शमशेरको पालामा गेहेन्द्र शमशेरले काठमाडौँमा पहिलो पटक गाडी भित्राएका थिए। त्यो गाडी मकवानपुरको भीमफेदीबाट मानिसले बोकेर काठमाडौँ ल्याएका थिए। सन् 1912मा नेपालमा 40जना नेपालीले गाडी बोकेर ल्याएको विभिन्न पुस्तकमा उल्लेख छ। अहिले नाडाले ल्याएको फ्लाइङ कारले त्यसको झल्को दिइरहेको छ।